Hello everyone, good morning, नमस्कार। स्वागत छ हजुरहरू सबैजनालाई मन्सा कार्की बस्नेत युट्युब च्यानलमा। साथीहरू, हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै धेरै सन्चै आरामै छु साथीहरू। सो अनि हजुरहरूको के कस्तो छ? हाम्रो चाहिँ एकदमै धेरै गर्मी, घाम लागेर यति गाह्रो छ। म चाहिँ यो घाममा हिँडिरहेको छु। म चाहिँ अहिले यता रामकोट भन्ने ठाउँमा गइरहेको छु। स्कुलमा भर्ना गर्नुपर्ने थियो बहिनीलाई, त्यही भएर। अनि मैले चाहिँ जाँदा जाँदै बाटोमा एउटा भिडियो बनाउँछु भन्ने सोचेर बनाउन लागेको, तर घामले चाहिँ आँखा हेर्न सक्ने स्थिति छैन। साथीहरू, म चाहिँ अहिले रामकोट गइरहेको छु। अनि यहाँ बाटोबाट देखिरहेको छ, हजुरहरूले कतिजनाले व्हाइट गुम्बा भन्ने सुन्नुभएको छ होला है। त्यो माथि रहेको एउटा सेतो त्यो जङ्गलको टुप्पोमा देखिरहेको छ नि, ओहो कस्तो हल्लियो, त्यो चाहिँ व्हाइट गुम्बा हो, बन्दै गरेको छ। यो चाहिँ रामकोटको गाउँ हो। यो अगाडि हिँड्ने दुईजना चाहिँ छाता ओढेर मलाई चाहिँ गर्मीमा हाई हाई। म चाहिँ बहिनीलाई स्कुल भर्ना गर्ने हिँडेको। सानो छोरा,
हेलो।
मेरो छोरालाई पनि अचम्मै भयो होला, ऊ हात हल्लाउँदैछ छाता ओढेर, ऊ पनि फर्स्ट टाइम हिँड्दैछ नि त। काली दिदी हजुर कहाँ हिँड्नुभएको भन्नु न, हामी काली दिदीलाई कहाँ हिँड्नुभएको हजुर?
हाई नमस्ते। हामी चाहिँ नानीको लागि स्कुल जाँदैछौँ, नानीलाई लिएर स्कुल भर्ना गर्नको लागि। रत्न राज्य स्कुल नाम, स्कुलको नाम रत्न राज्य।
यसको नाम घाम लागि त ल हावाले अम्मामा उयो दिदी छाता त छाता नै उडाउला जस्तो गर्छ, फेरि साथसाथमा घाम यस्तो चर्को छ कि लगो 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 छाता।
30 डिग्री रे, 30 डिग्री आज घाम नागार्जुन।
राम राम, यस्तो गर्मी छ कि छाता पनि ओढ्न सकिरहेको छुइनँ म घामले।
ओढाएको।
गर्मी गर्मी। हामी चाहिँ जाँदा जाँदा बाटोमा यहाँनिर एउटा माङकाल भन्ने ठाउँ छ। अनि यहाँ माङकालमा चाहिँ माङकाल के माङकाल है दिदी, माङकाल मन्दिर छ। अनि हामी चाहिँ माङकाल मन्दिरमा पनि आइपुग्यौँ, दर्शन गरियो। यस्तो छ मन्दिरको सिनारियो चाहिँ। यताबाट जाने होला होइन, यस्तो गरेर म घुमेर देखाइदिन्छु माङकाल मन्दिर यस्तो छ। सबजना साथीहरूलाई यहीँबाट माङकाल मन्दिरको दर्शन गर्नुहोला। नागार्जुन नगरपालिकाको रामकोट भन्ने ठाउँको माङकाल मन्दिर हो साथीहरू यो चाहिँ। यहाँनिर नै हुनुहुन्छ भगवान्। अनि बाटोमा परेको भएर हामी चाहिँ पस्ने भन्ने कुरो गरेको भएर यहाँनिर पसेको हो। बाबुले पनि दर्शन गरेर ऊ टिकी पनि लगाइसकेछ बाबुले चाहिँ। यसले त हेर्नै मान्दैन कि क्यामेरामा त, किन हो यस्तो छ माङकाल मन्दिर चाहिँ। ल सिँढी चढेर जाँदैछ बहिनी चाहिँ, यस्तो ठाडो सिँढी छ यहाँनिर चाहिँ, उकालो। अब हामी पनि जाने चाहिँ यही बाटो हो दिदी। जय माङकाल, जय हे माङकाल भनेर माङकाल मन्दिरमा घन्टी बजाएर माङकाल मन्दिरको उकालो चढिँदैछ साथीहरू। बाबु पछाडि के हेरेको छोरो, पछाडि के हेरेको, यता हेर्दैछ न। आमा त नि हाई गरिदिन्छु। फाइनली अहिले चाहिँ हामी स्कुलमा आइसकेको छौँ। अब चाहिँ हामी स्कुलभित्र जान्छौँ, के हुन्छ यहाँनिर चाहिँ। नानी चाहिँ पहिला अर्कै स्कुलमा पढ्थिन्, अनि अहिले चाहिँ स्कुल चेन्ज गर्नुपर्ने भएको भएर हामीले यता लिएर आएको छौँ। तर यहाँ पनि अब के हुँदो रहेछ हेरौँ न। अहिले त त्यहाँदेखि सरकारी टिचरहरू त सबैजना आन्दोलनमा हुनुहुन्छ नि त। स्कुल खुलेको छ छैन, भर्ना हुन्छ हुँदैन भनेर सोच्दै आएर थिएँ। स्कुल चाहिँ खुलेको छ, माथि चाहिँ गएको छुइनौँ हामी। अब माथि गएर नि हेर्छौँ। कस्तो राम्रो आर्ट गरेर रहेछ क्या भित्तामा, यता हेर्नु होला कस्तो राम्रो आर्ट गर्नुभएको रहेछ। अब चाहिँ जानुपर्छ, जाउँ माथि आऊ, जाँदैछौँ। अब चाहिँ हामी रामकोटको रत्ना राज्य स्कुलमा।
मलाई यति धेरै पानी खान मन लागेको छ कि।
पानी रहेन रहेछ। बाबुले चाहिँ पुरै भित्ता सफा गरिदिँदैछ यहाँनिर। ल्या के भयो, के भयो, कसलाई चाहिँ टाइम लाग्ने रहेछ यहाँनिर चाहिँ, त्यही भएर हामी चाहिँ यहाँ शीतल तापेको। यस्तो घाम छ बाहिर।
स्कुल पढ्न आएका मान्छे पुरै टोलाएर बेहोस हुन लागिसक्यो फेरि। सायद ऊ चाहिँ यहाँको स्कुलमा पढ्दैनन् जस्तो छ। समस्या चाहिँ के भयो भन्दाखेरि उसले चाहिँ पहिला अर्कै स्कुलमा पढ्थिन्, त्यहाँनिर चाहिँ इङ्ग्लिस मिडियमबाट थियो, अनि सरकारी स्कुल भयो भने यहाँनिर चाहिँ सरकारी स्कुल भयो भने सबै नेपालीबाट रहेछ। अनि उसले चाहिँ नेपाली मिडियमबाट चाहिँ म पढ्न सक्दिनँ भन् जस्तो गरेको भएर हामी चाहिँ अर्कै स्कुल जानु पर्ला जस्तो छ स्थिति। कुन स्कुलमा फिक्स हुन्छ भन्ने कुरो थाहा छैन अहिलेसम्म। हाम्रो चाहिँ स्कुलको खोजी भइरहेको छ। गर्मी। त्यो चाहिँ स्कुलबाट देखिने सिन चाहिँ खतरा रहेछ यहाँनिर चाहिँ। कस्तो खालको काफल खान जाने जङ्गल त्यही पारी होइन, त्यही होइन, यस्तो खालको जङ्गल यति राम्रो रहेछ क्या हेर्दा चाहिँ।
ल्याउन भाइ, तिमीलाई मलाई त उँधो लाग्यो,
यस्तो गर्मी छ, हामी चाहिँ हिँड्दा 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 अझै नै घर पुगेका छैनौँ। यता टोलीहरू पुरै हिँड्दैछन्,
तिमीलाई मलाई त उँधो लागेको छ। हेर त यहाँ छाताले कस्तो तानेको छ छाताले हामीलाई त।
के अरे हिँड्दैछन् सबैजना। स्कुलमा भर्ना गर्न भनेर गएको, स्कुलमा चाहिँ के भयो समस्या भने अहिले चाहिँ टिचरहरूको पुरै आन्दोलन भइरहेको रहेछ।
मलाई
अनि नयाँ विद्यार्थीलाई चाहिँ भर्ना नगर्ने, अलि पछि मात्रै भर्ना गर्ने, नाम टिपाएर आउनुपर्ने रहेछ।
मनिषाले मार्छ नि।
अनि सरहरूले फोन गर्नुहुन्छ अरे, इक्जाम दिनुपर्ने भन्ने के के कुरा गर्नुभयो। अनि हामी चाहिँ फर्केर आउँदैछौँ साथी। बाटोमा यति धेरै गर्मी भइरहेको छ, कतिखेर घर पुग्ने हो थाहा छैन गर्मीले गर्दा। छाता चाहिँ भाँच्छ होला हौ। आम्मामामा,
हावाले हान्यो मुखमा सरर हानेको है।
मेरो छोरोलाई चाहिँ यहाँनिर दिल्ली बोक्नुमा उसलाई चाहिँ छातै अनौठो लागेछ, लुगा सरेर कहाँ पुग्यो।
ठुलो मामुले बोकेको छ भनिदेऊ न।
बहिनी चाहिँ पुरै यहाँ कुखुराको दानामा, ओइ कान्छी यता कुखुराको दाना बोकिरहेको छु कुप्री परेर घामले गर्दाखेरि।
भाउजू कति राम्रो पुतली न पुतली जस्ता।
रातो खाले लिएर जानु पनि।
त्यो फुल म त त्यो उसको हुन्छ क्या, सिजनरी फुल रोप्यो भने 4 महिना मात्रै हुन्छ, मरिहाल्छ। त्यही भएर मलाई लान मनै लाग्दैन अब त।
हामी पनि ल रोपौँ न त पुतली पुतली भएको एक ठाउँमा बुजुक्क पारेर।
पानीले अब मरिहाल्छ नानी, म पानी पर्ने बेला भयो।
यो त कामै छैन।
अब साथीहरू हामी चाहिँ यहाँबाट अलिकति अगाडि गएर चट्ट मिठो पिरो स्पेसलवाला चना चटपटे खाइन्छ अनि घर गइन्छ। मेरो छोरी चाहिँ पुरै अलास तलास्तिक भइसक्यो क्या, छाता चाहिँ लान्छ होला। आमामामा मलाई राम्रो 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 दिदी हो।
के हो के छाता त? के हो के यस्तो? ओइ धर्मेशलाई छाता समाएर भाइ गयो छाता त।
ल हेर्नु होला साथीहरू, मरे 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 यस्तो छाता त
हेर्नु ल छाता त।
यस्तो छाता हेर्नु न मेरो, हाम्रो छाता त यस्तो बनाइदियो साथी, मऱ्यो।
छाता त कान्छु हो भने बाहिर नि त यस्तो
मेरो चाहिँ हेर्नु न यहाँ छाता राम्रो राम्रो राम घाम
ए बटले के काम?
उडेको छातालाई सम्हाली बनाइकन अहिले चाहिँ हामी यहाँनिर चटपटे खान आएको छौँ दिदीकोमा। एकदम मिठो खालको चटपटे बन्दैछ, दिदीले बनाउँदै हुनुहुन्छ,
टोपी खोल्दै एकछिन।
चटपटे बनाउँदै हुनुहुन्छ दिदीले। पानीपुरी र चटपटे यहाँ छ, पानीको ए पुरीको ऊ। भाइ
पानीपुरीको झोल
भाइ पनि आज त थकित भयो होला हिँड्दा हिँड्दा
निन्द्रा लागिसक्यो।
आइ गर्दैछ
घरै छोड्दा भए नि हुन्थ्यो है।
पानीपुरी खाएर। अनि चलाउन दिदी चटपटे चाहिँ आइसकेको छ साथीहरू। झापातिर कस्तो छ मिठोवाला चटपटे,
हजुर
कस्तो लाग्छ चटपटे?
मिठो छ।
त बोलेको सुन्दैनन् साथी, त्यसरी बोलिस् भने त त्यत्रो ठुलो स्वरले नबोल।
मेरो सोनै
कत्रो छ दिदी भन्नु चटपटे?
मिठो छ, स्वादिलो, तर मलाई चाहिँ अमिलो पुग्दैन कि यहाँ आयो जहिले नि।
अँ कहिले पनि दिदीलाई चाहिँ अलिकति अमिलो एउटा कचौरामा हालेर दिनु।
भाइले चाहिँ यहाँ पुरी खाँदैछ।
माथि पुग्यो।
यहाँ हेर्नु होला साथीहरू, पर्पल कलरको फुल यस्तो राम्रो छ कि। मेरो टी सर्ट र फुलको कलर ठ्याक्क म्याच भएको छ आज चाहिँ। आज चाहिँ हामी यति धेरै हिँड्यौँ कि यति धेरै हिँड्यौँ कि खुट्टै पुरै दुखेको छ, तर हिँडेर काम पनि भएन, हिँड्नु मात्रै भयो। भोलि पनि जानुपर्ने भयो। बहिनीको चाहिँ स्कुलमा भर्ना गरिदिनु पर्ने थियो, तर त्यहाँनिर शिक्षक आन्दोलन के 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 भएको भएर मिलेन एउटा स्कुलमा चाहिँ। अनि अर्को स्कुलमा चाहिँ के भयो भन्दाखेरि त्यहाँ प्रिन्सिपल सर नै हुनुहुन्न रहेछ। प्रिन्सिपल सर नभइकन अर्को सरले चाहिँ मिल्दैन, सरलाई नै भेट्नुपर्छ अहिले चाहिँ भन्नुभयो। अनि त्यत्रो धेरै हिँडेर घाममा टट्टेर सानो बच्चालाई लिएर गएको, बाबुलाई लिएर गएको, यति आपत बनाएर चाहिँ हामीले आयौँ। पानीपुरी चटपटे खाएर त्यो घाममा धेरै हिँडेर अमिलो पिरो खाएर चाहिँ अनि अहिले चाहिँ घाँटी ख्याक भइरहेछ मेरा चाहिँ। यहाँनिर यस्तो ड्युटी गर्दैछु म चाहिँ, बेलुकाको ड्युटी त गरेको, फुल खाइदिनु रहेछ भाइ। यता आइज, यता यता, हिँड्नै नसक्ने भइसक्यो यिनीहरू धेरै मोटाएर खाएर। यस्तै छ साथीहरू, के गर्नु। मेरो चाहिँ बेलुकाको ड्युटी चाहिँ यस्तो हुन्छ। यहाँ हेर्नु होला, उनीहरूलाई दाना पानी खानिदिने अनि त्यसपछि भित्र हुल्दिने हो। त्यति चढ्न नि नसक्ने भएको छन् यिनीहरू धेर मोटाएर। बाले कुखुराहरूको चाहिँ यस्तो छ। सो साथीहरू, आज चाहिँ त्यस्तै भयो, धेरै हिँड्यो। मैले अलिअलि भिडियो लिएको छु। साथीहरू, यदि हजुरहरूलाई मैले बनाएको भिडियो मनपर्छ भने प्लिज साथीहरू मेरो फुल भिडियो हेरिदिनु होला र मेरो च्यानल सब्सक्राइब गरिदिनु होला र लाइक सब्सक्राइब गरेर मलाई प्लिज सपोर्ट गरिदिनु होला। ओके साथी, सबैजनालाई आजलाई बाई बाई, टाटा।